रवि लामिछानेलाई रातारात प्रहरीले पक्रिहाल्नु पर्ने त्यस्तो के थियो र? पूर्व गृहमन्त्री र रासपाका सभापति हुन् रवि लामिछाने। तर शुक्रबार राति उहाँमाथि एउटा आतंकवादी जसरी व्यवहार गरियो। आज नै अहिले नै देशबाट फरार होला जस्तो गरी प्रहरीले उहाँलाई उहाँकै बुढानीलकण्ठको निवासबाट नियन्त्रणमा लिएर शुक्रबार राति नै उहाँलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। सोही रात डीएसपी खड्काले रवि लामिछानेकै निवासमा अन्तिम इच्छा सोध्नु भनेर दिएको अभिव्यक्तिले ठूलो डर र त्रासको शङ्का उत्पन्न गरेको थियो रासपा र परिवारमा। डीएसपी खड्काले कुराकानीको क्रममा यस्तो सेन्सिटिभ स्टेटमेन्ट दिएको विरोधमा चर्को आवाज उठिराखेको छ। सङ्गठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिराखेका रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले सुप्रिम कोअपरेटिभ केसमा 1 करोड धरौटी माग गरेको थियो र उक्त आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासले अहिले रवि लामिछानेलाई थुनामा पठाउने आदेश दिएको छ। योभन्दा अगाडि कास्की, काठमाडौँ र चितवनबाट पनि धरौटीमै रिहा भएका थिए लामिछाने, तर आज बिहान नै उहाँलाई काठमाडौँबाट भैरवा लगिसकेको छ। अब रवि लामिछानेको थप कानुनी प्रक्रिया जेलमै बसेर अगाडि बढ्नेछ। रवि लामिछाने आजको भोलि नै छुट्ने कुनै छाँटकाँट छैन। कानुनी जानकार अनुसार अब 6 महिनादेखि 1 वर्षसम्म रवि लामिछाने जेलमै बसेर यो लडाईँ लड्नुपर्ने अवस्था देखिएको छ। यसैबीच रासपाकी सांसद सोविता गौतमले सामाजिक सञ्जाल मार्फत आफ्नो आक्रोश पोखेकी छिन्। जब राज्यका संयन्त्रहरू आफूले कानुनको पालना गर्न छाड्छन् अनि कसैको पक्राउ कानुनी आवश्यकता नभएर राजनीतिक प्रतिशोध बन्न पुग्छ, त्यहाँ लोकतन्त्रको देहावसान हुन्छ। हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेमाथि भएको व्यवहार र घटना एउटा व्यक्तिमाथिको अन्याय मात्र होइन, संविधान र विधिको शासनमाथिको गम्भीर आक्रमण हो। पक्राउ पुर्जी अर्काको घरमा बिना अनुमति दलबल सहित गएर कागजमा लेखेर दिने विषय हो। पक्राउ गर्न गएर बल्ल पक्राउ पुर्जी जारी गर्ने अधिकार कसले दियो? उच्च अदालतको आदेश जिल्ला अदालतमा यति राति पुग्नु अनि ट्रायल कोर्टले बाँकी प्रक्रिया पूरा गर्नु यति राति फटाफट कसरी सम्भव छ? न प्रतिवादीलाई आदेश पढ्न वा कानुनी सल्लाह लिन आवश्यक समय नै दिइयो। यो कुन त्रुटि हो? संविधानको धारा 20 र न्याय प्रणालीको आधारभूत सिद्धान्तहरूको स्पष्ट उल्लङ्घन हो। यो नियोजित बलमिचाइ हो। कानुनलाई हतियार बनाएर राज्यले एक नागरिकमाथि गरेको अत्याचार हो। कालान्तरमा न्यायको पक्षमा फैसला त होला, तर रातारात घरबाट तानेर लगिएको त्यो क्षण, त्यो डर, अपमान कसरी फिर्ता हुन्छ? यो मानव अधिकार उल्लङ्घनको मुद्दा हो। Global Alliance of National Human Rights इन्स्टिट्युसनमा आफ्नो ग्रेड खस्किने डरमा सरकार र संसदसँग पटक पटक लबी गर्ने मानव अधिकार आयोग साँच्चै मानव अधिकार उल्लङ्घन हुँदा कहाँ छ? कानुनकै नाममा हुने हिंसा सबैभन्दा खतरनाक हिंसा हो र यो हिंसाको शिकार माननीय रवि लामिछाने बन्नुभएको छ। यदि यस्ता अभ्यासहरू दोहोरिँदै जान्छन् तर पनि हाम्रो मानव अधिकार आयोग मौन बस्छ अनि राज्य आफै मानव अधिकार हनन गर्न उद्धत रहन्छ भने अब हामीले अन्तर्राष्ट्रिय मानव अधिकार नियोगहरूमा ढोका ढकढकाउने बेला भयो। नेपालले सन् 1991 मा हस्ताक्षर गरेको International Covenant on Civil and Political Rights उल्लङ्घन भएको छ। It is a serious violation of the Universal Declaration of Human Rights. आज कुरा केवल एक व्यक्तिको होइन, आज कुरा संविधानको, कानुनको र नागरिक स्वतन्त्रताको संरक्षणको हो। आज कुरा न्यायको पक्षमा निर्भीक भएर उभिने हो। न्याय पर्खिन सक्छ, तर न्यायको हकमा बोल्ने आवाज कहिले ढिलो हुनु हुँदैन। यो बलमिचाइको घोर भर्त्सना गर्दछु। हुन त कर्मले एक दिन अवश्य गन्तव्य देखाउँछ। कानुन बिकाउ छैन भने सत्य तथ्य ढिलो चाँडो अगाडि आउनेछ। रवि लामिछानेमाथि गरिएको व्यवहारप्रति तपाईहरूको धारणा कमेन्ट गर्नुहोला।